2 बजीदेखि चाहिँ के छ भने हामी यहाँनिर बाटोमा बस्नु परिरहेको छ होइन। अबदेखि चाहिँ कान पक्रियो होइन, अब चाहिँ यो बाटो चाहिँ आइँदैन, सिन्धुलीको बाटो राति चाहिँ अब होइन, राति ट्राभल गरिँदैन, अब अर्को बाटो गइन्छ होइन, तर यो बाटो चाहिँ अब आइँदैन। अब सिन्धुलीको बाटो जस्ट छिटो पुगिन्छ भने चाहिँ जस्ट हिँडेको थियो होइन, सिन्धुलीको बाटो गइन्छ भने चाहिँ जस्ट छिटो पुगिन्छ भनेको थियो होइन। सो त्यसैले अब सिन्धुलीको बाटो आइएको थियो। सो बस चाहिँ यता रोकिरहेको छ होइन। 2 बजीदेखि चाहिँ जस्ट हामी चाहिँ बाटोमा बस्नु परिरहेको छ। So hello guys, welcome back to my new vlog. So फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा होइन। सो आज जस्ट मैले कहाँदेखि सुरु गरेको भने चाहिँ मैले आज जस्ट बिर्तामोडदेखि सुरु गरेको। सो आजको भ्लग चाहिँ हाम्रो बिर्तामोडदेखि सुरु हुन्छ होइन। सो यहाँदेखि चाहिँ के हुन्छ भने चाहिँ अब हाम्रो चाहिँ आज काठमाडौँ जानुपर्ने छ। सो हामी जान्छौँ काठमाडौँ। काठमाडौँ जानको लागि हाम्रो जस्ट दुईवटा केटाहरू रेडी छन् अगाडि होइन, अगाडि जाँदैछन्। सो हाम्रो बस अगाडि छ होइन। सो अगाडि त्यहाँदेखि चाहिँ बस चढेर चाहिँ हामी जानुपर्ने छ काठमाडौँ होइन। किन हल्का मौसम चाहिँ दिनभरि चाहिँ होइन पुरै गर्मीले पुरै हपहप भइरहेको थियो होइन। सो अहिले चाहिँ जस्ट मौसम एकदम ठन्डा भएको छ होइन, पानी पर्छ जस्तो छ बाटोमा। सो केही छैन, एकदम चिल तरिकाले जाने होइन, पुरै ठन्डा तरिकाले। जस्ट अघिदेखि बस कुरिरहेको थियौँ हामीले। सो बस पनि हेरेर लाइन लागिसकेको छ होइन, बसेको पनि लागिसकेको होला। सो जान्छौँ होइन, बस हेर्छौँ के कस्तो छ बस, त्यसपछि हामी चढ्यो, त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। सो बसहरू चाहिँ लाइन लागिसकेको छ हाम्रो होइन। सो हेरौँ कुन बस हो, कुन बस त्यसमा चढेर जानुपर्ने हुन्छ हामी चाहिँ। जस्ट हामी यहाँनिर आइसक्यो होइन। जस्ट अहिले चाहिँ के छ भने चाहिँ हामीले बस कुरिरहेको छौँ। हामीले जस्ट यहाँनिर हो, यहाँनिर चाहिँ हामीले जस्ट टिकट सिकट काटिसकेको छौँ। टिकट सिकट काटेर जस्ट बसको वेटिङमा छौँ। जस्ट बस आउँदैछ अरे, सो बस आइसकेको छ, उहाँदेखि चाहिँ यहाँ आइपुग्न आँटेको छ। बस आइसक्यो, चढेर यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। सो जस्ट आधी एक घन्टा भइसक्यो यहाँ पर्खिएको, बस चाहिँ आएको छैन। बस आउने चाहिँ हामी चाहिँ जिस्किहाल्नु पर्ने हुन्छ यहाँदेखि चाहिँ। गर्मी चाहिँ यस्तो गर्मी छ फेरि, कस्तो गर्मी भइरहेको छ
नभन यहाँ हप हप पाकेर मर्नु लागिसक्यो।
सो जस्ट हामी चाहिँ बसमा चढिसक्यो होइन। यहाँनिर चाहिँ बल्ल बल्ल वेट गर्दा गर्दा चाहिँ होइन, जस्ट 3:30 बजीको बस थियो। 3:30 बजीदेखि चाहिँ वेट गर्दा गर्दा यहाँनिर 4:30 भइसक्यो। सो के छैन, अब यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ हामी चाहिँ छिटो छिटो। सो बाटोमा के कस्तो हुन्छ अलिअलि चाहिँ देखाउनु कोसिस गर्छु होइन, के कस्तो छ सानोतिनो होइन, टाइम मिल्यो भने। सो अब के कस्तो छ र पनि हेराउने कोसिस चाहिँ गर्छु बाटोमा के कस्तो हुन्छ। सो हेर्दै जाउँ के कस्तो छ बाटोमा। विकास,
यस बस।
कतिखेर पुगिन्छ हो?
बिहान अब कतिखेर हुन्छ?
कति बजीको बस थियो, कति बजी पुगायो अब होइन आयो?
3:30को बस भनेर बोलायो, 4:30 बजी आयो, अब 8 बजी पुऱ्याउँछ भनेछ, 10 बजीतिर चाहिँ पुऱ्याउँछ होला सायद।
त्यही त अब 3:30 बजीको बस भनौँ होइन, यहाँ 4:30 बनाइसक्यो। अब भोलि 8 बजी पुगाउँछु भनेको थियो। ठिकै छैन, 9-10 भइसक्यो भने जस्ट पुगिन्छ होला के जस्तो तस्तो गरेर। सो हाम्रो काम पनि छ त्यतिखेर होइन। सो त्यहाँनिर जान्छौँ होइन, कामसाम के के छ त्यो सब कुरा गरेर त्यही हामी फर्किन्छौँ। सो काठमाडौँ अस्ति पनि गएको थिएँ, सो अब फेरि जाँदैछु होइन। सो के अलिअलि कामले गरेर, सो के काम छ होइन काठमाडौँ जाने, सब घुम्ने हो, के के छ होइन, सब हेराउने हो, हेर्दै जानु होला। सो जस्ट हामी चाहिँ अहिले कहाँ आइपुग्यो भने चाहिँ जस्ट इटहरीको यो बसमा आएको छौँ। सो यो बसमा चाहिँ होइन छिटो छिटो आइपुगिन्छ भनेर छिटो छिटो आएको छ। यहाँ 2 घन्टा लगाइदियो यहीँ पुगाउन होइन। सो के छैन, हामी जस्ट यहाँदेखि अब निस्किनु पर्ने हुन्छ। जस्ट रातिको लागि चाहिँ सामान यसो बोकिसक्यो सबैजना। अब बाटोमा केही खानै मिल्दैन किनकि पेट बिगार्छ। बाटोमा केही खानै मिल्दैन किनकि पेट बिगार्छ। त्यसैले हामीले सब सामानहरू बोकिसक्यौँ बाटोको लागि होइन। त्यहाँदेखि चाहिँ अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। सो हाम्रो बस चाहिँ यही छ होइन। सो अघि चाहिँ हेर्नु भएको भित्र छिरिसकेको थिएँ। सो बस यही हो हाम्रो। सो हामी चाहिँ अब जस्ट यहाँदेखि निस्किनु पर्ने हुन्छ। बाटोमा के कस्तो हुन्छ अब राति परिसक्यो होइन। सो भिडियो सिडियो केही हुँदैन राति। त्यतिखेर अब काठमाडौँमा भेट्नेछौँ। कोशी ब्यारेज होइन, सो अघिदेखि यहाँनिर बस्दा बस्दा पुरै यहाँ चाक दुखिसक्यो होइन। र पनि जस्ट हामी चाहिँ यत्रो बेरसम्म जस्ट कोशी ब्यारेज चाहिँ पुग्न आँटेको छ होइन। विकास, कस्तो भइरहेको छ ट्रिप?
बब्बा।
चाक दुखिसक्यो बस्दा बस्दै यहाँ।
सेम
सो के छैन, हामी जस्ट अब यहाँनिर कोशी ब्यारेज चाहिँ पुग्न आँटेको छ होइन। सो के छ होइन, हल्का लाइट साइट जोडेको छ। सो के कस्तो छ कोशी ब्यारेज जस्तो हेराउने छ तपाईँहरूलाई। जस्ट आइपुग्न आँटिसकेको कोशी ब्यारेज जस्ट पुगिसकेको छौँ हामी चाहिँ। साह्रो
पानी हेर्न पानी।
मैले त्यस्तो लाइटहरू थियो नि त, अहिले भर्खर हालेको छ है लाइट। मामा, हेलो मामा। सो जस्ट मामा यति रात पनि ड्युटीमा छन् अझै पनि होइन। जस्ट कोशी ब्यारेज चाहिँ हाम्रो यस्तै हो होइन, किनकि त्यति मजाले पनि हेर्न सकिँदैन किनकि अब राति छ होइन। र हाम्रो फोनले पनि भ्याउँदैन किनकि हाम्रो फोन आइफोन छ त्यस्तो केही होइन। आइफोनमा अलिक देखाउन सक्थ्यो होला होइन, यस्तै छ। हाम्रो फोनले यसो अलिअलि मात्रै क्याप्चर गर्यो होइन, त्यो पुरै देखाउन सकेन। जस्ट दिउँसो भएको भए चाहिँ अलिकति मजाले देखिन्थ्यो होला। सो अहिले रात परिसकेको छ, पुरा अन्धारो भइसक्यो सबैतिर, त्यसैले मजाले हेर्न पाउँदैन।
सो यस्तै हो। अब जस्ट हामी यहाँनिर चाहिँ निस्किसकेको छौँ होइन, कोसी ब्याज पनि पढिसकेको छौँ हामीहरू। अथवा कहाँ खाना खाने ठाउँमा रोक्छ होला त्यहाँनिर, त्यहाँ बस्छौँ हल्का, त्यहाँ के कस्तो हुन्छ त्यहाँ एकछिन निस्किनु पर्ने हुन्छ बाहिर होइन। फेरि सिधै सिधै निस्किन्छ त्यसपछि हामी काठमाडौँमा, काठमाडौँ त्यसपछि भोलिको के कस्तो हुन्छ होइन, भोलि अब हेरौँ भयो भने जस्तो अब उतातिर खाना खाने ठाउँमा अलिअलि यसो के कस्तो हुन्छ देखाउने छौँ होइन। सो गाइज, हामी चाहिँ अहिले कहाँ आइपुग्यो भने चाहिँ हामी चाहिँ अहिले सिन्धुलीमा आइपुगेको छौँ होइन। सिन्धुलीमा आएर चाहिँ अब जस्तै हामी चाहिँ यहाँनिर पर्खिनु परिरहेको छ होइन। सबैभन्दा पहिले सबैजनालाई होइन गुड मर्निङ। सो बिहान भइसकेको छ। सो आज के छ भने जस्ट बिहान भइसक्यो होइन। हामी चाहिँ 2 बजीदेखि चाहिँ के छ भने चाहिँ हामी यहाँ बाटोमा बसिरहेको छौँ, किनकि अब सिन्धुलीको बाटो चाहिँ उतातिर अब राति हिँड्दो रहेनछ होइन। सो बिहान अब उज्यालो भएपछि मात्रै जान्छ अरे बस चाहिँ। सो 2 बजीदेखि चाहिँ के छ भने हामी यहाँनिर बाटोमा बस्नु परिरहेको छ होइन। अबदेखि चाहिँ कान पक्रियो होइन, अब चाहिँ यो बाटो चाहिँ आइँदैन सिन्धुलीको बाटो। राति चाहिँ अब होइन, राति ट्राभल गरिँदैन, अब अर्को बाटो गइन्छ होइन। तर यो बाटो चाहिँ अब आइँदैन। अब सिन्धुलीको बाटो जस्ट छिटो पुगिन्छ भने चाहिँ जस्ट हिँडेको थियो होइन, सिन्धुलीको बाटो गइन्छ भने जस्ट छिटो पुगिन्छ भनेको थियो होइन। सो त्यसैले अब सिन्धुलीको बाटो आइएको थियो। सो बस चाहिँ यता रोकिरहेको छ होइन। 2 बजीदेखि चाहिँ जस्ट हामी चाहिँ बाटोमा बस्नु परिरहेको छ। अब एकैचोटि अब 4 बजीदेखि मात्रै हिँडाउँछ अरे। जस्ट अब 4 बजी चाहिँ हामी निस्किन्छौँ होला यहाँदेखि होइन। हल्का हल्का उज्यालो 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 हुन्छ, त्यसपछि मात्रै निस्किन्छौँ हामी चाहिँ यहाँदेखि चाहिँ। जस्ट 4 बजीसम्म चाहिँ हामी बस्नुपर्ने हुन्छ यहाँनिर। सो 2 बजी, जस्ट 2 बजी यहाँनिर ल्याएर थियो होइन। सो बस अगाडि छ हाम्रो यतातिर। सो अगाडि चाहिँ बस छ यहाँनिर। सो बस रोकेर राखिरहेको छ। जस्ट साथीहरू उता त सबैतिर नास्ता सास्ता खाँदैछ होइन, चिया खाँदैछ सबैजना। हामी जस्ट अहिले चाहिँ बसिरहेको छौँ, बाटोमा बसिरहेको छौँ। अब 4 बजीपछि मात्रै निस्किन्छ, जस्ट अलिअलि उज्यालो हुन्छ त्यसपछि मात्रै निस्किन्छ होला बस पनि छ। 4 बजी चाहिँ निस्किन्छ भनेको छ। सो 4 बजी पनि सायद निस्किँदैन होला, टाइम चाहिँ लाग्छ होला अझै पनि। अब हेरौँ कति बजी पुगिन्छ। अब छिटो पुगिन्छ भने जस्तो यो बाटो चाहिँ अब छिटो पुगिन्छ भनेको थियो। सो त्यसैले यो बाटो आइदिएको योचोटि चाहिँ। अब यो बाटो चाहिँ अब छिटो चाहिँ अब पुग्दैन जस्तो छ। जस्तो अब 8-9 बजीभित्रमा चाहिँ यसो पुगिन्छ भनेर आश थियो होइन। अब 10, 11 नै 11 बाहिर बस्छ जस्तो छ। सिन्धुलीको बाटो चाहिँ अब जस्ट आइँदैन होइन। अब यहाँनिर 4 घन्टा, 4 घन्टादेखि यहाँ बाटोमा बस्नु परिरहेको छ हामी चाहिँ। अब यसो छिटो पुगिन्छ भनेर चाहिँ आएको यो बाटो, अब यस्तो भइदियो होइन। के छ सिन्धुलीको बाटो पनि के कस्तो छ होइन, जस्ट अब भिडियोमा हेराउने छु तपाईँहरूलाई। हेरौँ के कस्तो छ सिन्धुलीको बाटो पनि। जस्ट म चाहिँ हेरेको छुइनँ होइन, आएको पनि छुइनँ यो बाटो। जस्ट अस्तिको पालि चाहिँ के गरेको थिएँ भने अर्को बाटो गएको थिएँ। अर्को बाटोमा चाहिँ के छ भने त्यो बाटो चाहिँ किन नगएको भने त्यो बाटो चाहिँ जाम हुन्छ अरे। त्यसै भएर जामले गर्दा यो बाटो चाहिँ जस्ट छिटो पुगिन्छ भने यो बाटो आएको। सो यो बाटोमा चाहिँ अब यदि यहीँबाट यिनीहरू 4 घन्टा बस्नुपर्ने भयो। त्यसैले अब यो बाटो चाहिँ अब यो बाटो जानुपर्ने भयो हामी चाहिँ। अब हेरौँ कि कति बजी पुगाउँछ होइन, सो के कति पुगाउँछ, के कस्तो हुन्छ सब भिडियो देखाउने छु तपाईँहरूलाई। सो जस्ट हामी चाहिँ काठमाडौँ आइसक्यो होइन। सो यस्तै छ हाम्रो सबै यताउता देखाइसकेँ मैले। हामी काठमाडौँ आएर पनि हाम्रो काम सकिसकेको छ। अब हाम्रो यताउता अलिक हस्पिटल जानु पर्छ, हस्पिटल पुगेर आइसक्यो होइन, बिरामी हेर्नु पर्ने थियो। सो अब हाम्रो के छ भने चाहिँ एउटा रुम खोज्नु पर्ने छ होइन, आजको दिन चाहिँ बस्नको लागि। सो एकछिन एउटा रुम खोज्छौँ, त्यहाँ बस्छौँ होइन। जस्ट भोलि चाहिँ निस्किहाल्नु पर्ने छ हाम्रो होइन, किनकि आजको काम हाम्रो भइसक्यो। सो हामी चाहिँ के छ भने चाहिँ आज को भेटेको छ भने चाहिँ हाम्रो होइन, हाम्रो गाइड।
गाइड हो, गाइड, गाइड। म गाइड हो तिनजनाको।
सो आज यसलाई भेटेको छ होइन, निकै निकै भइसकेको छ उसलाई जस्ट भ्लगमा नदेखाएको। सो आज उसलाई पनि भेटिसकेको छौँ। र हाम्रो यहाँनिर काठमाडौँको यो रोड चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तो छ, जस्ट पुरै सफा गरेको छन् होइन, बालेन दाइले पुरै बाटो बनाइदिएको छन् होइन। हामी चाहिँ सबै यताउता हल्का घुमघाम गरेर आज त्यसपछि भोलि चाहिँ निस्किनु पर्ने हुन्छ। ओए, त्यो छोराछोरीलाई लग लाग्यो कि? जस्ट हामी चाहिँ अब जान्छौँ होइन, रुम खोज्छौँ एउटा। त्यसरी रुम खोजेर चाहिँ हामी रेस्ट गर्नुपर्ने हुन्छ, किनकि रातभर सुत्न पाएको छैन होइन।
अब गएर चाहिँ रुम भेटेपछि जस्ट सुत्नुपर्ने हुन्छ, किनकि रातभर सुत्न नपाएर चाहिँ आँखा पुरै पोल्न थालिसकेको छ होइन।
This is my Ratna Park भन्न, मेरो नभन्नु।
खोज्यो होइन, रुम सुम खोज्यो र रुम सुम गएर फ्रेस भएर त्यसपछि हामी राति होइन अब उता उता गएर गरेर रात परेको। सो रात परेपछि त्यसपछि हल्का रातको भ्यू हेर्नको लागि त हामी आएको थियौँ। त्यता रत्न पार्क छ। सो हाम्रो नाइटको भ्यू छ त्यतातिर चाहिँ होइन। सो यताको नाइटको भ्यू हो। हल्का अब यताउता होइन, भोलि त गइहालिन्छ। सो आज हल्का के कस्तो छ होइन, सबतिर घुमेर अनि साथीहरू पनि छ, उनीहरू पनि सबैजना घुमेर त्यसरी जानुपर्ने हुन्छ। के कस्तो छ उता चाहिँ धरहरा पनि छ होइन, जस्ट एकछिन धरहरा पनि सायद गइन्छ होला टाइम मिल्यो भने होइन, किनकि अलिक बेलामा निस्केको छौँ सबैतिर घुमौँ भनेर। अब दिउँसो त घुम्नु पाइएन, गर्मी पनि थियो होइन, गर्मीले गर्दा त्यति घुम्न पनि पाइएन। त्यो हाम्रो आउँदा आउँदा पनि ढिलो भइसकेको थियो। त्यसैले अब यता हल्का अहिले नै अब लाइटिङ पनि राम्रो छ होइन। सो नाइट चाहिँ के कस्तो हुन्छ भनेर हल्का नाइट पनि घुम्छु भनेर होइन, रुम सुमबाट चाहिँ निस्किसकेको हामी चाहिँ घुम्नको लागि। अब रत्न पार्क त अहिले उतातिर बन्द भइसकेको होला, उता गइँदैन होला सायद। अब धरहरातिर चाहिँ गइन्छ टाइम मिल्यो भने। सो अब एकछिनपछि यहाँनिर त आकाश पुल छ होइन। सो आकाश पुलदेखि चाहिँ जस्ट हेर्न सक्नुहुन्छ भ्यू चाहिँ पुरै यतातिर उतातिर जस्ट घन्टा घर छ होइन। सो अहिले देखिँदैन पुरै, यता पोखरी पनि छ, पोखरीमा बिचमा मन्दिर छ फेरि पोखरीको बिचमा। सो अहिले दिउँसो भए चाहिँ जस्ट देखिन्थ्यो होला। सो अहिले रात परिसकेको छैन, उतातिर लाइट साइट केही छैन, देखिँदैन पनि होइन। जस्ट बाटो बाटो अब के कस्तो छ होइन, उतातिर गएर अब एकछिनपछि धरहरा सरहरा हेर्छौँ सबैतिर, केटाहरू पनि धरहरा हेर्ने अरे। सो जान्छौँ धरहरातिर। सो हामी जस्ट यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ होइन। सो अब धरहरा के धरहरा हेर्नु जाँदैन है, के धरहरा जाँदैन धरहरा। जस्तो हामी चाहिँ यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ होइन। सो जान्छौँ धरहरा के कस्तो छ होइन, नाइट भ्यू हेर्छौँ, नाइट भ्यू के कस्तो देखिन्छ उहाँको। यता यस्तो छ होइन, पुरै बिचमा हाइवे। कता जाने ओइ?
मित्र पायो।
जस्ट नाइट चाहिँ यस्तो देखिन्छ होइन, नाइट भ्यू चाहिँ। सो डे भन्दा चाहिँ नाइट चाहिँ राम्रो देख्दो रहेछ है फेरि।
यसले दुई दिनको भ्लग एकैचोटि हाल्न लागेको
उतातिर रत्न पार्क छ। सो उतातिर लाइट साइट सब बेसी हालेको छैन, अँध्यारो छ। उता सायद क्लोज पनि भइसकेको होला, उता रत्न पार्कतिर क्लोज भइसकेको होला।
उताको साइड चाहिँ जानुपर्ने क्या हामी। उताको साइड जानु। उताको साइडबाट यस्तो घुमेर अनि
सो हामी अब यति हल्का फुल्का घुम्छौँ होइन, के काम हामी होइन। जाउँ अब आज होइन, भोलि त घर गइहालिन्छ। सो आज अब हल्का फुल्का घुमौँ हानिहाल्यौँ, के कस्तो छ होइन सबतिर। अब त्यो बाटो क्रस गर्ने
पुलबाट जानु, पुलबाट।
पुल ए। सो हाम्रो चाहिँ अब होइन,
4 बजी
कहाँ?
घुम्नु नि अब।
4 बजी कहाँ घुम्नु जान्छ हौ?
पुग्दा पुग्दा बज्छ नि त टाइम। पुग्दा पुग्दा 6 बज्छ पुग्दा।
ठिकै छैन, अब अहिले घुमौँ होइन, डे पनि अब भोलि अब दिनभरको टाइम छ, सायद अब दिनभर पनि टाइम छ। त्यो बिहान पनि हल्का फुल्का घुमिन्छ होला होइन, सबतिर यताउता घुमेर त्यसपछि गइन्छ। अब गाडी त सायद अब डेको त हुँदैन, डेको गइँदैन पनि, नाइटकै गइन्छ। अब आज हिजो चाहिँ के भयो भने, अब आजको चाहिँ के भयो भने चाहिँ अब नाइटमा चाहिँ अब आइयो। सो हामी 2 घन्टा त्यहीँ 4 घन्टा त्यहीँ पर्खिनु पऱ्यो होइन नाइटले गर्दा।
पानी देखिरहेको छ?
देखिरहेको। सो हामी जस्तो होइन यहाँ चाहिँ पानी पऱ्यो, यता लुक्नु पर्ने भयो अलिकति होइन। त्यो भ्लग स्लग अब अलिकति क्यान्सलै हुने भयो होइन, किनकि कतै गर्न पाइँदैन, किनकि अघि उतातिर पनि आइसक्यो, पुरा आइसक्यो। त्यहाँदेखि जब सिधै हामी चाहिँ पानी रोक्ने त्यो रुमतिर भागिहाल्नु पर्ने हुन्छ होइन, किनकि अब पानी चाहिँ ओभर ठुलो बढिसकेको छ अहिले। अघिसम्म त ठिकै थियो होइन, पानी चाहिँ परेको थिएन, आरामले बसिरहेको थियो, घुमिरहेको थियो। अहिले पानी पर्दैछ, अब जस्ट पानी रोक्ने त्यो रुमतिर कुदेको छैन, रुम चाहिँ पुगिहाल्नु पर्ने छैन। के कस्तो छ भ्लग चाहिँ अब यहीँसम्म आज क्यान्सल गर्नुपर्ने हुन्छ। अब हामी यहाँदेखि चाहिँ पानी रोक्ने त हामी चाहिँ निस्किने, रुमतिर निस्किने होइन। त्यो अगाडि चाहिँ हेर्नु सक्नुहुन्छ पानी चाहिँ पुरै परिरहेको छ होइन। जस्ट हामी चाहिँ रुम आइसक्यो होइन, रुम आएर जस्ट बसिरहेको छौँ अहिले। सो पानीले भिजेर होइन अलिकति त्यो भिडियो सिडियो बनाउन पाइएन होइन, पानीले भिजेर जस्ट हामी चाहिँ पानी रोकिने थियो, छिटो छिटो आएर रुममा चाहिँ पसिसक्यो होइन। सो अब आजको भिडियो चाहिँ अब यस्तै हो होइन, रातभरि निदाउनु पनि सकेको छैन, त्यसैले अब जस्ट छिटो सुत्नुपर्ने हुन्छ। भोलि बिहान फेरि उठेर त अब मेन पनि जानुपर्छ होला सायद, त्यो काम गर्नु पनि अलिकति। अब आजको भिडियो चाहिँ सायद अब आजको भिडियो चाहिँ यतिमा टुङ्गाउनुपर्छ। सो नेक्स्ट भेट्नेछु फेरि भोलि नेक्स्ट भ्लगमा। सो आजको भिडियो चाहिँ यति नै।